आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम दलितका आवाजमा स्वागत छ यहाँहरू सबैलाई। आदरणीय दर्शकहरू, हामी विगतमा राजनीतिक उथलपुथलसँगै निर्वाचन सँगसँगै अहिले देशभरि स्थानीय तहको निर्वाचन सकिसकेको छ र अब फेरि संसदीय र प्रान्तीय निर्वाचन पनि हुन गइरहेको छ। तर यी सबैसँग जोडिएको एउटा प्रश्न छ कि मानिसहरू कला सिप भएर पनि किन अर्धदक्ष र दक्षको रूपमा गनिन्छन्? कति व्यवसायहरू व्यवसाय गरेर सफल हुन्छन् त कति व्यवसायहरू व्यवसाय गर्दा पनि असफल हुन्छन्, किन हुन्छन्? विशेष गरी नेपालमा सबैभन्दा पछि पारिएको समुदाय दलित समुदायभित्र पनि विभिन्न किसिमका कलाहरू छन्। उसले आफ्नो सिप प्रदर्शन गर्न सक्छ र त्यही सिपलाई व्यावसायिक ढङ्गबाट अगाडि बढाउन सक्छ। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घका अध्यक्ष ताराबहादुर कुँवर। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सर्वप्रथम विजयादशमीको यहाँलाई शुभकामना।
यहाँलाई पनि शुभकामना र यो टेलिभिजन हेरेर बस्ने सबैलाई मेरो तर्फबाट शुभकामना।
अब सुरु गरौँ कि व्यवसाय कसरी अगाडि बढाउँदा सजिलो हुन्छ?
हजुर, व्यवसाय आत्मबल दह्रो हुन पर्यो अनि जुनसुकै काम गरे पनि मैले यसलाई चाहिँ निरन्तर गर्छु र यसमा मैले बरु झार खान्छु हार खान्न भनेर एकदम चाहिँ नि एकदम आत्मबल दह्रो गरेर गऱ्यो भने जेमा पनि सफलता हात लाग्छ।
अहिले हामी प्रसङ्ग मैले अघि पनि कोट्याएँ कि नेपालमा सिप भएर पनि पछि परेको समुदाय एउटा दलित समुदाय पनि छ। सिपलाई व्यवसायमा कसरी परिवर्तन गर्न सकिन्छ तपाईँको विचारमा?
त्यो दलित समुदायहरूसँग जति सिप अरूसँग कसै पनि देखाएको छैन मैले। जति पनि हर क्षेत्रमा मेकानिक भयो, विभिन्न क्षेत्रमा सिप जानेका चाहिँ दलितहरू नै हुन्छन्। तर दलितहरू चाहिँ आफूले सिप जानेर त्यसलाई सदुपयोग गर्न नजानेको मैले देखेको छु। जति उहाँहरूले कमाउनुहुन्छ त्यसलाई सदुपयोग गर्नुहुन्न। यदि सदुपयोग गर्नुभयो र त्यो आफ्नो कमाइ अनुसारले बिस्तारै बिस्तारै आफ्नो चाहिँ एउटा लगानी गर्दै आफै चाहिँ मालिक बन्नेतिर लाग्नुभयो भनेदेखि त्यो सफलता हासिल हुन्छ। अब 50,000 कमायो अनि फेरि चट्ट गाउँ गयो, गाउँ गएपछि त्यो 50,000 नसिद्धिएसम्म घरमै बस्ने, 50,000 सिद्धिएपछि ठ्याक्क अलिअलि ऋण लगाएपछि मात्रै काठमाडौँ आउने, अनि फेरि 50,000 कमाउने, फेरि घर जाने, गर्दा गर्दै आउँदै जाँदा र त्यो नुन तेल बोक्दा कपडा बोक्दै सबै सिद्धिने। त्यसो भए हुनाले व्यवसाय त्यो कमाएको पैसाले त व्यवसाय गर्नु पऱ्यो, बचाउनु पऱ्यो। अब जस्तो 50,000 कमाएको 10,000 खर्च गर्नु पऱ्यो, 40,000 बचाउनु पऱ्यो। त्यो भयो भनेदेखि व्यवसाय गर्न सकियो। होइन भनेदेखि जति कमाए पनि जहिले पनि त्यो चाहिँ नि मजदुरको मजदुरै भइन्छ। त्यसले गर्दाखेरि दलितहरूलाई अथवा जोसुकैलाई भनौँ न, त्यसमा चाहिँ यो बचाएर काम आत्मबल दह्रो गरेर म पनि गर्न सक्छु, अरूले सक्दा मैले किन नसक्ने। सबैजनाले चाहिँ नि त्यो तलैबाट आएको छन्, कोही पनि माथिबाट आएको त कोही पनि छैन। त्यसले गर्दाखेरि उहाँहरूले गर्नुभयो भने उहाँहरूको हातमा सिप पनि हुन्छ। त्यसो भए हुनाले नसक्ने कुरै छैन।
पुँजी नभएर पनि सिप मात्र भएर हुँदैन भन्ने पनि भनाइ छ, के सबै थोक पुँजी नै हो?
यो पुँजी पनि यस्तो हुन्छ, तपाईँ के हुन्छ भने पुँजी नहुनेलाई कसैले पनि एक रुपियाँ पनि पत्याउँदैनन् र केही काम गर्न पनि सकेन, यो सही कुरो हो। तर सपना चाहिँ देख्नुपर्छ। सपना देख्दा के हुन्छ भने तपाईँलाई मेरै उदाहरण प्रस्तुत गरौँ। मैले चाहिँ पहिला तपाईँको चाहिँ ज्यामी काम गर्दाखेरि दिनको 10 रुपियाँ कमाउँथेँ मैले 38 सालमा। अनि 10 रुपियाँ कमाउँदाखेरि मेरो एक महिनामा 300 रुपियाँ हुन्थ्यो। 300 रुपियाँ हुँदाखेरि मैले झन्डै 100 रुपियाँ चाहिँ खाएर सिद्धाउँथेँ भने 200 रुपियाँ बच्थ्यो। त्यो 200 रुपियाँ त पुँजी भयो नि। 200 रुपियाँ पुँजी भइसकेपछि त्यस्तै गरेर मैले एक वर्ष गर्दाखेरि झन्डै चाहिँ 2000 जति पैसा बचाएको थिएँ एक वर्षमा। अनि एक वर्षमा 2000 पछि 2000 पुँजी बन्यो। पुँजी बनिसकेपछि मैले के गरेँ त भन्दाखेरि 1200 रुपियाँ तिरेर एउटा रिक्सा किनेँ। अनि 800 त अझै बच्यो नि। अनि त्यो रिक्साले त मालिक भयो नि। अनि त्यहाँबाट रिक्साको 10 रुपियाँ दिनको भाडा तिर्न पर्थ्यो भने त्यो तिर्न परेन। त्यसै गरिकन थोरैबाटै सुरु हुने हो। अनि जब आत्मबल बढ्दै जान्छ तब न अनिखेरि त्यहाँबाट चाहिँ नि अनि आफूलाई आत्मबल बढ्दै जान्छ, काम गर्ने हौसला जाग्दै जान्छ। अनिखेरि त्यहाँबाट यहाँ त हामी त सापट्टि दिन्छौँ, पैसा अलिअलि कमायो भने कोही अब म यति ब्याज दिन्छु, मलाई यस्तो समस्या पऱ्यो उस्तो समस्या पऱ्यो भनेर साथीहरू आउँछन्, सापट्टि दिन्छौँ। सापट्टि दिइसकेपछि इष्टमित्र पनि गयो, पैसा पनि गयो। आफू जेसुकै आफ्नो व्यापारमा लगाउने, व्यापारमा लगायो भने जुन जेसुकै आफ्नो बजेट अनुसार 200 रुपियाँ छ भने 200 रुपियाँ मकै किनेर ल्याएर चोकमा बसेर बेचे भइगयो। अनि 1000 रुपियाँ छ भने 1000 रुपियाँले गर्न सक्ने काम के हुन्छ, आफ्नो व्यापार गरौँ न।
अनि जस्तो 10,000 रुपियाँ भयो, 10,000 रुपियाँको काम पसलबाट सामान लिएर बेच्यो भने 10,000को आफूले सामान ल्यायो, 3-4 पटक सामान ल्याउँदाखेरि उसले पछि उसले अर्को 10,000को सामान उसले उधारो दिएर पठाउँछन्। विश्वास हुन पर्यो।
कमाएर आउने, तर त्यो कमाएर आएको पनि त्यो सकिसकेपछि मानिसहरू पुनः पुनः ऋण गरेर आफ्नो छाक गुजारा गर्ने। यो भन्दाखेरि तपाईँले अघि उदाहरण पनि पेश गर्नुभयो, त्यो उदाहरण हेर्दाखेरि तपाईँ ती मानिसहरू जसले कमाउँछन् र त्यो खानामै मात्र सीमित रहन्छ, के भन्नुहुन्छ?
त्यो सबै कस्तो हुन्छ, सङ्गत पनि चाहियो, आफूले केही गर्न खोज्न पनि पर्यो, सङ्गत अनुसारको पनि फल हुन्छ। अब सबैलाई सबै चिज प्राप्त पनि हुँदैन, तर गर्ने इच्छा आफूमा चाहिँ नि भित्रबाट आयो भने असम्भव चाहिँ केही पनि छैन। जस्तो हाम्रो गाउँतिर अब मसँग सङ्गतै थिएन, सबै मेरा साथीहरू सबै कोही ठेलागाडा ठेल्थे, कोही ज्यामी काम गर्थे, के गर्थे भने आफू मालिक बनाउँ, केही गरेर देखाउँ, अब समाजमा केही राम्रो राम्रो काम गरौँ भन्ने मनमा हुनु पर्यो। मनमा भयो भनेदेखि थोरै पुँजीबाटै चाहिँ सफलताहरू अगाडि बढिहाल्छ।
अहिले पनि मानिसहरू थुप्रै पुँजी जम्मा गरेर त्यसपछि व्यवसाय सुरु गर्छु अथवा अझ पनि विदेश गएर पुँजी जम्मा पारेर व्यवसाय सुरु गरौँला भन्दा भन्दै जिन्दगी सकिहाल्छ।
तिनीहरूले कहिले पनि गर्दैनन्। त्यो किन गर्दैन भने अहिले तपाईँको चाहिँ उयो जस्तो अहिले के अरे फिल्म सिल्ममा पनि देखिन्छ नि, तपाईँको विदेश जानलाई चाहिँ अब 50 लाख 60 लाख, अमेरिका जानु पऱ्यो भने 20 लाख 30 लाख तिर्छन् रे। 20 लाख रुपियाँ नेपालमा लगानी गर्यो भने दुनियाँको नमस्कार खाएर उद्योगपति भएर सबको चाहिँ इज्जत प्रतिष्ठा मान सम्मान लिएर नेपालमा काम गर्न सकिन्छ। अब त्यो उनीहरूले बाटो नदेखेका हुन्। त्यस्तो बाटो नदेख्ने मान्छेहरू हामीसँग आयो भने हामी उनीहरूलाई बाटो देखाइदिन्छौँ। नेपालमै छ जति पनि अवसरहरू नेपालमै छ, अमेरिका पनि जानु पर्दैन, जर्मन पनि जानु पर्दैन, अस्ट्रेलिया पनि जानु पर्दैन, नेपालमै छ। खालि हाम्रो देशमा त के भने खालि बाहिरै जाने बाहिरै जाने, अनि उहाँ गएर जतिसुकै दुःख पनि गर्ने, जतिसुकै कष्ट पनि गर्ने, नेपालमा आएर चाहिँ एउटा सिन्को पनि नझार्ने, एउटा भुइँको एउटा सानो फोहोर टिप्न पऱ्यो भने नेपकिन पेपरले टिप्ने, अनिखेरि यो एकदम चाहिँ नि हाम्रो देशमा चाहिँ ठुलो पल्टिने, आफूलाई चाहिँ ठुलो भन्ने, अनि एसएलसी पास गरिसकेपछि उसले चाहिँ सानातिना कामै गर्न नहुने, नेपाल सरकारको जागिरै खानु, सरकारी जागिरै खानुपर्ने, यस्तो यस्तो भएर हो। अब यदि चाहिँ यहीँ गर्ने हो भनेदेखि तपाईँको यहाँ सारा विदेशीहरू नै यहाँ आएर काम गर्न थालिसकेका छन् भनेदेखि आज तपाईँलाई मेरै उदाहरण दिनु, मेरो हेभी व्यवसायी महासङ्घमा तपाईँको आज अपरेटरहरू नभएर चाहिँ तपाईँको सारा मेसिनहरू थन्केर बसिरहेका छन्। एकजना अपरेटर उत्पादन हुनलाई 6 महिना मेसिनमा हेल्पर गरी पुग्छ, हेल्पर गर्न खर्च पनि लाग्दैन, उल्टो खाना नि पाइन्छ, तर पैसा नि पाइन्छ। अनि 6 महिना हेल्पर बसिसकेपछि उसले महिनाको मिनिमम 50,000 कमाउने ऊ तयार हुन्छ। तर उसले यदि त्यही मेसिनमा सिक्या हुन्छ, त्यही मेसिन चलाउन जाने हुन्छ, तर 5-6 महिना चलाइसकेपछि मौका पर्ने बित्तिकै फेरि ऊ विदेशै दौडिहाल्छ। विदेश जाने बित्तिकै के के नै हुन्छ, त्यहाँ गोर्खा दक्षिण बाहु नै पाउँछ, अर्बौँ रुपियाँ लिएर आइन्छ भन्ने सोच्छन्। तर चाहिँ नि त्यो चाहिँ जनचेतना हुनु पर्यो, राज्यले यसलाई चाहिँ प्रोत्साहन गर्नु भएन, नेपालमै जनशक्तिहरू यहाँ राख्नु पर्यो। दक्ष जनशक्ति यहाँ नेपालमा कोही पनि छँदै छैन, खालि बाहिर खालि बाहिर खालि बाहिर। अनिखेरि बिचरा 50-55 डिग्रीको तापक्रममा काम गरेर तपाईँको चाहिँ अब कोही अब भाग्य नहुने साथीहरू कोही अब बक्सामा प्याक भएर आउँछ, अब त्यहाँ त गर्मी सहन सक्दैनन्, अब बालबच्चाहरूको बिचल्ली। अब यो नेपालमा बरु त्यहाँ 50,000 कमाउँछ, नेपालमा 20,000 कमाएर बस्यो भयो भने आफ्नो परिवार साथमा, बालबच्चा साथमा, आफ्ना चाहिँ नि आमा बा साथमा, आफ्ना इष्टमित्रहरू सबै साथमा, अनि 20,000बाट काम सुरु गर्दाखेरि पनि त तपाईँको भोलि त महिना लाख कमाउने त नेपालमा भइहाल्छ नि।
अहिले पनि मानिसहरूसँग सिप हुँदाहुँदै पनि विशेष गरी विदेशी नै मानिसहरू छन्। तपाईँले अघि पनि भन्नुभयो कि नेपालमा गर्न सकिन्छ यदि चाह्यो भने भनेर भन्नुभएको छ। तपाईँले कसरी सुरुवात गर्नुभयो आफ्नो व्यवसाय?
मैले त अब सुरुवात गरेँ भन्नै पर्दाखेरि अब मैले एउटा किताब पनि निकालिसकेको छु, हजुरलाई नमस्ते भन्ने किताब पनि एउटा आइसकेको छ। मैले त तपाईँको काम गर्दाखेरि 10 रुपियाँबाट ज्यामी काम गरेर सुरु गरेको हो। 10 रुपियाँबाट ज्यामी काम गरेर सुरु गर्दाखेरि अब ज्यामी काम गरियो, अनि त्यही विभिन्न साना साना ठेकदार बनियो, अनिखेरि त्यहाँबाट तपाईँको रिक्सा चलाइयो, ठेलागाडा ठेलियो, टेम्पो चलाइयो, सेक्युरिटी गार्ड बसियो, अनिखेरि लुगा सिउने काम गरियो, अनिखेरि त्यहाँबाट इतिहास मेहनत गर्ने काम जति सबै गरियो। काम कामै हुन्छ, कामलाई सबैले सम्मान गर्नुपर्छ। अब तपाईँको यहाँ नेपालमा सानातिना काम गर्यो भने मान्छे खसिहाल्छ, जाँदै जान्छ। अब
मान्छेले लुगा सिउने काम गर्यो भने यो दमाईको मात्र काम हो भनेर भनिन्छ।
हो त्यो चाहिँ त्यो दमाईको मात्र काम हो भनेर चाहिँ मैले लुगा सिएको छु, मैले लुगा सिएर कति लुगा बेचेको छु। मैले चाहिँ नि तपाईँको अब रातभरि लुगा सियो, अनि 3 बजीसम्म दिउँसो 3 बजीसम्म लुगा सिउने, राति दिउँसो, अनि 3 बजेपछि अनि फुटपाथमा लगेर मैले लुगा बेच्थेँ। अनिखेरि तपाईँको चाहिँ अब काम गर्नलाई जे पनि हुन्छ, यहाँ त्यो दमाईले मात्रै लुगा सिउनुपर्छ भन्ने छ र सबैले सिउँदा हुन्छ, तर काम गर्नलाई लाज कसैले पनि मान्न भएन। यहीँ फलिफाप हुन्छ, यहीँ पैसा कमाइन्छ, यहीँ इज्जत प्रतिष्ठा सब कुरा प्राप्त हुन्छ।
तपाईँले त्यति बेला लुगा सिउने काम गर्दा कुनै त्यस्तो खालको आरोप सहनु परेन?
आरोप चाहिँ त्यस्तो केही पनि लागेन, तर लुगा सिउन, लुगा सिएर लगाएर मैले बेच्न राख्दाखेरि कोही कोहीले चाहिँ यो लुगा टाल्दैन भनेर मलाई चाहिँ त्यो उसको पुरानो लुगा टाल्न भनेर दिएको थियो। अनि टाल्न भनेर म यो पुरानो लुगा टाल्ने होइन, तपाईँ यो नयाँ लुगा किन्ने भए किन्नुहोस्, नभए म त्यो टाल्ने काम गर्ने चाहिँ म होइन है, तपाईँले अलिक अन्यथा नसम्झिनु होला भनेर मैले भनिदिएँ। अनि त्यहाँबाट पछि मलाई चाहिँ अलिक त्यो धेरै त्यो सियोमा हेरिरहनु पर्ने भएको हुनाले मलाई त्यति एकै ठाउँमा बसेर गर्ने काम मन लागेन, अनि मैले अनि पेसा बदलेको थिएँ।
अहिले के लाग्छ त्यो लुगा सिएको अवस्था र अहिले यो हेभी इक्विपमेन्ट व्यवसायी सङ्घको महासङ्घको अध्यक्ष बन्दा के लाग्छ?
होइन, मलाई त्यो लुगा सिउने काम गर्दा नि मलाई गर्व छ एकदम चाहिँ। म मेहनत गरेको थिएँ, मैले त्यो कर्म गरेको थिएँ, मलाई एकदम खुसी छु। र म जे काम गर्दा नि म खुसी छु, म कुनै काममा पनि मलाई दुःखी छैन। मैले मेहनत गर्ने काम गरेको, इज्जत सम्मान साथ काम गरे हो, कुनै चोरी डकैती गरे होइन, कुनै किसिमको गलत क्रियाकलापहरू गरेको होइन। राम्रो काम गर्नलाई चाहिँ नि जे गर्दा नि हुन्छ, खेती किसान गर्दा नि हुन्छ, मकै पोलेर बेच्दा नि हुन्छ, लुगा सिउँदा नि हुन्छ, हतियारहरू के अरे हँसिया चाहिँ नि कोदालो बनाएर बेच्दाखेरि नि हुन्छ। अब यसमा कुनै किसिमको यो काम ऊ काम भन्ने छैन, काम चाहिँ हुनु पर्यो। तर यो चाहिँ यहाँ खालि चाहिँ नि अब यहाँ अहिले ढुङ्गा मुढा हाल्ने, नेपाल बन्द गर्ने, दुनियाँ गर्ने भन्यो भने त्यो दुनियाँ हजारौँ मान्छे जम्मा हुन्छन् तपाईँको चाहिँ नि। अनि काम गर्ने भनेपछि कोही पनि हुँदैन। जस्तो अहिले मैले चक्रपथ सफाइ अभियान सुरु गरेको छु, अब तपाईँको चाहिँ नि बिहान हामी 10-20 जना जान्छौँ, घरवालाहरू कोही पनि निस्किँदैन अगाडिपट्टिको। त्यस्तै चाहिँ नि यो तपाईँको जे काम गर्दा नि हुन्छ। मैले विदेशमा हेरेर आएको छु, मैले 28वटा जति देश घुमेको छु। 28वटा देश घुम्दाखेरि मैले त्यहाँ काम भनेको जे गरे नि हुने रहेछ। त्यसले गर्दाखेरि अब मैले अहिले त्यो विश्वविद्यालयहरूमा गएर मैले चाहिँ आफ्नो अनुभवहरू पनि सेयर गर्ने गरेको छु। काम कामै हो, तर हामीले माथिल्लो लेभलबाट जुनसुकै काम गरे पनि जसले सानो सानो काम गर्छ, जो फोहोर सफा गर्न जान्छ त्यसको इज्जत हुन्छ, जसले गरिब निमुखाहरूलाई चाहिँ सेवा गर्छ ऊ माथि हुन्छ। त्यसले गर्दाखेरि अब पहिलाको जस्तो होइन, अहिले समाज परिवर्तन भइसकेको छ, परिवर्तन हामीले गर्नुपर्छ। त्यसले गर्दा
लुगा सिउने काम त्यति बेला त्यो लुगा सिउनेहरूको मात्रै काम थियो, जुत्ता सिउनेहरूको मात्रै काम थियो भनेर भनिन्थ्यो। तर अहिले आएर जो हिजो लुगा सिउँथे ती अल्पमतमा परिहाले, ती लुगा सिउनेतर्फ छैनन्। जो लुगा सिउने मान्छेलाई घृणा गर्थे आज तिनै मान्छेहरू व्यावसायिक बनेर अगाडि बढाइरहेको छ।
हो।
यसलाई कसरी हेर्ने, कसरी बुझ्ने?
उदाहरणको लागि तपाईँलाई म एउटा कुरा के भन्छु भने हाम्रो गाउँमा हाम्रो विश्वकर्मा दाजुभाइहरू छन्। अब उनीहरूले उनीहरूलाई भेदभाव गर्छन्। विश्वकर्माले हाम्रो परिवार लुगा सिउनेहरूलाई आफ्नो घरमा छिर्न दिँदैनन्, होइन? अब बरु हामी हाम्रो घरमा welcome भनेर भन्छौँ, उनीहरू उनीहरू भेदभाव गर्छन्। अनि गरेपछि के भने अब अहिले बिस्तारै बिस्तारै उनीहरूले आफ्नो अस्तित्व नै मेट्न लागेको जस्तो लाग्छ। कोही अब जातै परिवर्तन गर्न थाले, होइन? त्यो गर्दाखेरि हुँदैन, त्यो आफ्नो पहिचान त राख्नुपर्छ, तर के भने सबैले सम्मान आफूले आफूलाई बदल्नु पर्यो नि, आफूले आफूलाई नबदल्ने। पहिला चाहिँ जुन पुराना संस्कार भएको, पुराना जुन चाहिँ राज्य सत्ताले पुराना चाहिँ तपाईँको त्यति बेलाको चाहिँ शासकहरूले जुन चाहिँ नि जबरजस्ती लादिएको हो नि त यो दलित भनेर, त जबरजस्ती गरेर जस्तो कुकुर चाहिँ आफ्नो घरभित्र पस्दा नि हुने, अनि मान्छे चाहिँ आएर बाहिर बस्नुपर्ने हुन्छ र काहीँ। अनि त्यो कुरोलाई अब अहिले परिवर्तन भइसकेपछि आत्मसात गर्न पर्यो कि अब हामी परिवर्तन हुनुपर्छ भनेर चाहिँ दलितहरूले पनि आफूलाई परिवर्तन गर्नु पर्यो।
लुगा सिउनेले आत्मसम्मानका साथ म लुगा सिउँछु भन्नलाई अझ व्यवसायी बन्नलाई के गर्नुपर्छ?
व्यावसायिक बन्नलाई लुगै सिएर नि व्यावसायिक बन्न सकिन्छ। जस्तो तपाईँको लुगा सिउने पनि अर्काको लुगा टालेर मात्र बस्ने होइन नि त। टुक्रा टाक्री कपडाहरू जस्तो होलसेलबाट टुक्रा, जस्तो किताब के अरे कापी त्यो चाहिँ तपाईँको कपडा पसलबाट त्यो टुक्रा टाक्रीहरू खोजखाज पारेर ल्यायो, होलसेल सस्तो मूल्यमा ल्यायो, त्यसको चाहिँ हाफ प्यान्ट बनायो, के के बनायो, ब्लाउज बनायो, तपाईँको दुनियाँ पेटीकोट बनायो, दुनियाँ बनायो। अनि बनाइसकेपछि अनि बेचिसकेपछि के हुन्छ भने तपाईँको त्यो पुँजी बन्दै जान्छ कि, अनि आफू व्यावसायिक हुँदै गइन्छ। अब त खालि अर्काको लुगा सिएर बस्यो भने चाहिँ त्यो जहिले पनि त्यो मजदुरको मजदुर भयो। अनि उसले त एउटा कल त पक्कै पनि किन्न सक्छ, कल किन्न सकिसकेपछि अनि कपडा थोरै थोरै ल्याउँदै आफ्नो बजेट अनुसारको जति सकिन्छ त्यति ल्याउँदै गऱ्यो भने त बिस्तारै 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 आत्मबल बढ्दै जान्छ। भोलि टेलरिङ खोलिन्छ, अनि दुनियाँ धेरैवटा मेसिन राखिन्छ, अनि फेरि त्यहाँबाट तपाईँको उल्टो चाहिँ त्यो दुनियाँलाई सप्लाई गर्ने, कपडा सप्लाई गर्ने भइहालिन्छ नि। त्यो त के हो भन्दाखेरि एकैचोटि त कसैको नि हुँदैन।
सबै सुरुबाट मेहनत गर्दै गएपछि हुन्छ। अब हाम्रो नेपालीहरूको हामीहरूको चाहिँ के छ भने एकैचोटि ठुलो भाग खोज्ने, एकैचोटि हामी चाहिँ 2 वर्षमै करोडपति बन्नै पर्ने, घर जग्गा किन्नै पर्ने, अनिखेर त्यहाँबाट गाडी चढ्नै पर्ने, गाडी पनि महँगो महँगो चढ्नु पर्ने, त्यस्तो यो चाहिँ संस्कारलाई बदल्नु पर्छ। अब हामीले मेहनत गऱ्यो भने असम्भव केही छैन, मेहनत गर्नुपर्छ। र चाहिँ हामीले केही समय भगवान्ले पनि परीक्षा लिएलान् नि त, तैँले धैर्य गर्न सक्छस् सक्दैनस् भनेर परीक्षा लिएलान्। त्यति बेला आफू पनि धैर्य गर्न सक्नु पऱ्यो नि, केही समय घाटा लाग्ला, केही समय दुःख होला, त्यति बेला चाहिँ नि अनिखेर त्यहाँबाट एकदम निडर साथ बरु झार खान्छु हार खान्न भनेर चाहिँ आत्मबल लिएर बस्नु पऱ्यो। त्यसो बस्यो भनेदेखि तपाईँ असफल हुँदै भइन्न नि। त्यही लुगा सेकै भर्नु भोलि चाहिँ नि काठमाडौँमा घर पनि बन्छ, कार पनि चढ्ने, सबै कुरो हुन्छ। तर त्यही चिजलाई मात्र अँगालेर बस्नु भयो भने समयअनुसार फड्को चाहिँ मार्दै जानु पर्यो।
नयाँ नयाँ सिपहरू सिक्न पर्यो होइन?
हो हो हो
अब अहिले विशेष गरी तपाईँले मैले पुस्तक लेखेको छु भनेर भन्नुभयो, त्यो पुस्तकमा छ के त्यस्तो?
हो, त्यही कुरा छ। तपाईँको नेपालमा बसेर सबैले आफूले गरेका कुराहरू चाहिँ राम्रा राम्रा कुराहरू चाहिँ किताबमा छर्लङ्ग पढ्न पाइँदो रहेछ, अनि आफूले गरेका नराम्रो कुरा चाहिँ केही पनि पढ्न पाइँदो रहेछ। हुन त म ठुलो मान्छे केही पनि होइन, म एउटा मजदुर हो, मैले काम गरेर आयो, अहिले भगवान् कृपाले काठमाडौँमा एउटा घर बनाएर बस्न खान पुगेको छ, बालबच्चाहरू पढेको छन्, सबै कुरा ठिकठाक छ। म कुनै धनी मान्छे बन्यो भनेर मैले किताब लेखेको होइन। तर मैले एउटा के भने यहाँ मान्छेले देखाउनु, मैले जे जे गरेको छु, मैले चोरेको कुरा चोर्या लेख्नु पऱ्यो, मैले गलत गरे गलत कुरा लेख्नु पऱ्यो, राम्रो गरे राम्रो कुरा लेख्नु पऱ्यो, मैले रिक्सा चलाए रिक्सा चलाएर लेख्नु पऱ्यो, जमी काम गरे जमी काम लेख्नु पऱ्यो, ठेला ठेला लेख्नु पऱ्यो। त्यही भए हुनाले मैले मेरो किताबमा जे जस्ताको तस्तै लेखिदिएको छु होइन। पैसा हुँदा कस्तो सम्मान हुँदो रहेछ, पैसा नहुँदा के हुँदो रहेछ, पैसा नहुँदा श्रीमतीले के गरिन्, पैसा हुँदा श्रीमतीले के गरिन्, यी सारा कुराहरू भएभरका जीवनभरका 11 वर्षको उमेरदेखि अहिलेसम्म आएर 52 वर्षसम्म आइपुग्दा के के भोगियो त, त्यो सबै कुरा त मैले त्यो किताबमा नछुटाइकन लेखिदिएको छु। त्यही भएर पनि होला, राम्रो भएर होला, अब मैले मेरो किताबलाई मैले राम्रो भन्ने होइन, अरूले भन्ने हो, राम्रो भएर होला आज त्रिभुवन विश्वविद्यालयमा चाहिँ एमएससी इन्जिनियरहरूलाई चाहिँ यसको चाहिँ 15 मार्कको चाहिँ क्वेसनै बनेको छ भनेदेखि त्यो विभिन्न विश्वविद्यालयहरूबाट चाहिँ यसको अनुभव सेयर गर्नलाई मलाई बोलाइरहनु भएको छ। अब मैले के भन्दा सत्य कुराहरू ड्याङ्गी ड्याङ बोलिदिने हो, राम्रो कुराहरू भने कुनै पनि मान्छे जीवनमा हार खाएर छ नि, जीवनमा हार खाएर अब म चाहिँ सकिनँ, अब यो जीवनमा बाँच्नुभन्दा मर्नु नै निको हो र म चाहिँ अब कि माथि यमलोक जान्छु कि भने अब के गरौँ भनेर कोही दोधारमा परेको छ भने एकचोटि उसले हजुरलाई नमस्ते ताराबहादुर कुँवरको किताब पढेर हेरुन्, तिनीको भोलिपल्टै तिनी बदलिन्छन् र तिनको जीवनै परिवर्तन हुन्छ। यो हजुरलाई नमस्तेबाट।
अब प्रतिक्रिया के छ, मानिसहरूले के प्रतिक्रिया दिए?
प्रतिक्रिया त 2000 पिस किताब छापेको थियो, त्यो सबै सिद्धियो। अहिले 8 महिनामा अर्को 4000 पिस किताब छाप्नलाई अहिले प्रेसमा गएको छ र अहिले 15 जना विशिष्ट व्यक्तित्वहरूको चाहिँ उनीहरूको त्यो फिडब्याक भन्छ के भन्छ, उनीहरूको त्यो सुझाव पनि अहिले छापेको छु र 360 पेजको किताब अब आउँदैछ 2-4 दिनमा। अनि त्यो किताब आइसकेपछि तपाईँको अहिले चाहिँ कति भने बिहान 6 बजे कोहीले रुँदै रुँदै पनि फोन गरेका छन्। कति मैले दिनमा 3 जना 4 जना मान्छे यो किताब पढेर मेरो अफिसमा भेट्न आइरहेछन् होइन। अनि यति प्रभावित छन् मान्छेहरू, यस्तो सत्य कुरा लेख्या त मैले कुनै पनि किताबमा देखाएको थिएन, तपाईँले त जस्ताको तस्तै लेख्नु भएको छ, यस्तो पो किताब भनेर धेरै प्रशंसा गर्छन्। मैले यो किताब बेचेर मैले 5 लाख रुपियाँ पैसा कलेक्सन गरेको छु। अनि त्यो 5 लाख रुपियाँले मैले चाहिँ म जस्तै 6 कक्षामा पढेर जुन पैसा नभएर छोड्नु पऱ्यो नि, म जस्तै 6 कक्षामा पढेर म 6 कक्षालाई म पिएचडी भन्छु है, म जस्तै 6 कक्षामा पिएचडी गर्ने हाम्रा भाइ साथीहरूलाई काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका कोसीपारी चौबासमा हो मेरो घर। अनि त्यहाँ चाहिँ त्यहाँका भाइ बहिनीहरूलाई मैले अब अहिलेलाई 5 लाख छ, अर्को वर्षमा त अर्को 5 लाख थपेर 10 लाख पुऱ्याउँछु। अनि त्यसको ब्याजले चाहिँ मैले त्यहाँको सरकारी स्कुलमा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ नि त्यो मैले त्यसको ब्याजबाट पुरस्कार छात्रवृत्ति दिने।
आज पनि दलित समुदायभित्रका थुप्रै मानिसहरू विद्यालयको कक्षा कोठासम्म देख्न पाएका ठाउँहरू, देख्न नपाएका ठाउँहरू पनि थुप्रै छन्। तपाईँले भन्नुभयो 6 क्लास पढेका, 6 क्लास पढेर छुटेका भनेर भन्नुभयो। ती विद्यालय छोड्ने होइन, आफ्ना बालबच्चाहरू पढाउन नसक्ने, आर्थिक हिसाबले, राजनीतिक हिसाबले विभिन्न किसिमका अप्ठ्याराहरूले पिछडिएका, विभिन्न किसिमका अप्ठ्याराहरूले थिचेका मानिसहरूलाई के कसरी कस्तो किसिमको सल्लाह दिनुहुन्छ?
ती अब यस्तो छ, त्यो त उनीहरू आफै पछाडि परे भन्छु मैले, किनभने गाउँ गाउँमा पनि अहिले त्यस्तो चाहिँ कसैले पछाडि अहिले त्यस्तो छैन पहिलाको जस्तो। अब कस्तो आफू उनीहरू बदलिएनन् कि अब कक्षा कोठामा सबै ठाउँमा आफू अगाडि त बढ्नु पऱ्यो नि। अब कसैले त अगाडि आएर बस भनेर भन्दैन, आफू आफू परिवर्तित हुनु पऱ्यो। अरू सबै परिवर्तित भएपछि अब काहीँ काहीँ त्यस्तो हुनसक्छ, उनीहरू आफै चाहिँ पछाडि परे भन्छु मैले। र हाम्रो सबै ठाउँमा चाहिँ दलितहरूलाई हामीहरूका घरहरूमा चोटा कोठा आउन भान्सामा आउन काहीँ पनि छैन, आफै आउँदैनन्, के गर्ने त आउनु भन्दाखेरि समस्या छ।
समस्या छ। व्यावसायिक हिसाबमा पनि हेर्ने हो भने अब कला र सिप हुँदाहुँदै पनि त्यसको प्रयोग चाहिँ त्यति राम्रो छैन। कला पनि छ, सिप पनि छ, तर त्यसलाई अझ व्यावसायिक ढङ्गबाट अगाडि बढाउनको निम्ति आवश्यक सरसामानहरू किन्नको निम्ति पुँजीको अभावदेखि लिएर विभिन्न किसिमका अभावहरू छँदैछन्। अझ विद्यालयतर्फ जाँदाखेरि पनि, विद्यालय पढाउनु पर्दाखेरि पनि अब अहिले त समय परिवर्तित पनि छ, परिवर्तित समय अनुसारहरू पनि थुप्रै कुराहरू हुने गर्छन्। तर समस्या कहाँनिर रह्यो भन्दाखेरि कतिपय ठाउँहरूमा मानिसहरू इच्छा र चाहना हुँदा हुँदै पनि, आफ्नो कला र सिप हुँदा हुँदै पनि, इच्छा र चाहना हुँदा हुँदै पनि पढ्न नसक्ने अवस्था छ आर्थिक हिसाबले गर्दाखेरि। तपाईँको अनुभवमा यो पुस्तक, तपाईँको पुस्तक पढेर तिनले सिक्छन् के खास?
त्यो उनीहरूले यो किताब त अब अहिले विश्वविद्यालयको कोर्समै राखिसके भन्ने मैले सुनेको छु होइन। अब त्यो सुनेको छु होइन, अब 15 मार्कको क्वेसनै गइसक्यो अब भनेदेखि यो किताब राम्रै होला र त्यो गएको होला। त्यसले गर्दाखेरि तपाईँको चाहिँ गाउँमा मैले हरेक विद्यालयहरूलाई अहिले काभ्रेपलाञ्चोक जिल्लाको हरेक विद्यालयलाई मैले 10-10वटा किताब पठाउँदैछु होइन। अनिखेरि त्यहाँबाट सबै ठाउँमा चाहिँ यो किताबको माध्यमबाट चाहिँ मान्छेहरूलाई सबै कुरो स्पष्ट हुन जरुरी छ। त्यसै तपाईँको व्यवसायमा पनि हाम्रो हेभी इक्विपमेन्ट व्यवसायमा हाम्रा दलितहरू थुप्रो छन् त, अपरेटरहरू सबै दलितहरू छन् प्रायः जसो। अब उनीहरू के हुन्छ, महिनाको 50,000 बुझ्छन्, एक वर्ष उनीहरू घटीमा पनि 5-6 लाख रुपियाँ पैसा कमाउँछन्। अनि त्यो 5-6 लाख रुपियाँ पैसा कमाइसकेपछि ल हामीलाई विश्वास गरेर ल मलाई पनि एउटा मेसिनमा सेयर दिनुहोस् अथवा एउटा मेसिन हामी पनि किनौँ भन्नु उनीहरू भन्नै चाहँदैन। दसैँमा अब सबै पैसा कसरी सिद्धाउनु सिद्धाइहाल्छन् कि त्यो पैसा बचाउँदै बचाउँदैन। त्यसले अब बाइक किन महँगो महँगो किनेर चढ्नु पर्छ, सिम्पल बाइक चढे भइगयो। अब यो सबै खर्च गर्ने प्रवृत्ति यहाँ चाहिँ सब देखासिकी छ। त्यसले गर्दाखेरि हाम्रा व्यवसायी साथीहरू, दलित साथीहरू पनि थुप्रै हुनुहुन्छ। र अब अहिले हाम्रा धेरै व्यवसायमा चाहिँ तपाईँलाई मैले व्यवसायपट्टि डाइभर्ट गरेँ मेरो कुरा। हाम्रो हेभी व्यवसायमा के भइरहेछ भन्दाखेरि यो करोडौँ करोड पर्ने चिजहरू जनशक्ति नभएर अड्केर बसिरहेछ, अपरेटरहरू छैनन्, राज्यले लाइसेन्स दिनै मान्दैन, उनीहरूले किन अड्किरहेछ के बुझेको छैन, किन लाइसेन्स नभएर जनशक्ति अपरेटरहरू थन्केर बसिरहेछन्। अनिखेरि त्यहाँबाट के अरे मेसिनहरू थन्केर बसेका छन्। अब अन्धाधुन्द मान्छेले मेसिन किनिरहेछन्, डाक्टरले नि एक्जाभेटर किनेको छ, इन्जिनियरले नि किनेको छ, तपाईँको व्यवसायले नि किनेको छ, सबैले किनेको छ, राजनीतिज्ञले नि किनेको छ, गाउँपालिकाले नि किनेको छ, नगरपालिकाले नि किनेको छ। भनेदेखि हाम्रा हेभी इक्विपमेन्टमा अब 6 महिना वर्ष दिनभित्रमा यसै गरी मेसिन भित्रियो भने हाम्रा व्यवसायीहरू चाहिँ घरको न घाटको हुन्छन् भन्ने मलाई लागिरहेछ। किन भन्दाखेरि ब्याङ्कमा अलिकति केही हल्ला चल्ने बित्तिकै तपाईँको 8%बाट एकैचोटि 15% ब्याज पुऱ्याउँछन्। अनिखेरि त्यहाँबाट अलिकति कतै केही खुस्किने के अरे चाहिँ अलिकति कतै नाम निस्क्यो पत्रिका सत्रिकामा भनेदेखि त्यसलाई चाहिँ हत्त न पत्ता चाहिँ नि अब कर्जा सूचना केन्द्रमा पठाएर ब्ल्याक लिस्टेड गराइदिइहाल्छन्। त्यसले गर्दाखेरि हाम्रा हेभी इक्विपमेन्ट व्यवसायी साथीहरूलाई अब यसरी चाहिँ नि अहिले जुन जसले मेसिन ल्याएर बेचिराखेका छन् अन्धाधुन्द, अब ब्याङ्क मिलाइदिन्छु दुनियाँ मिलाइदिन्छु भनेर भनेर चाहिँ जो व्यवसायीहरूलाई नयाँ नयाँ मेसिन भिराएर पुरानो पुरानो मेसिन चाहिँ सबै थन्किरहेछ, बनाउने मिस्त्री मेकानिक छैन, दक्ष जनशक्ति छैन, दक्ष चलाउने अपरेटर छैन। अनि नयाँ नयाँ मेसिन चाहिँ नि विभिन्न प्रलोभन देखेर नयाँ मेसिन भित्राइरहेका छन्। र आजभन्दा 4 वर्ष अगाडि सारा हाम्रा साथीहरू तपाईँको 80% चाहिँ हेभी व्यवसायीहरू घरको न घाटको भएर ब्ल्याक लिस्टेड भएर अहिलेसम्म उठ्न सकेका छैन भने अहिले नयाँ नयाँ चाहिँ व्यवसायी साथीहरू आएर हेभी व्यवसायी क्षेत्र चाहिँ एकदम चाहिँ भएको छन्, त्यति सहज छैन अहिले।
त्यति सहज छैन कुनै पनि व्यवसायमा। महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि नमस्कार। अनि यो महत्त्वपूर्ण बोलीहरू बोल्ने मौका दिनुभयो एबिसी टेलिभिजन परिवार अनि के अरे विनोद विश्वकर्मा भाइलाई सबैलाई तथा टेलिभिजन हेरेर बसिरहनु हुने समस्त दर्शकहरूलाई विजयादशमी 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकहरू, आज हामीले हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घका अध्यक्ष ताराबहादुर कुँवरसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।